अनि हामीले चाहिँ आफूले गरिरहेको कर्महरूलाई आफूले आत्मसमीक्षा गर्ने, यसरी चाहिँ मुख्य कुरा चाहिँ शील पालना गर्नु अथवा अनुशासनमा बस्न सक्यो भने त्योभन्दा ठूलो पुण्य अरू केही पनि छैन। शील पालना गर्नुमा व्यक्ति देखेर छ नि भूत प्रेतहरू पनि डराउँछ अरे के। भूत प्रेतहरू हाम्रो आँखाले देख्न नसक्ने प्राणीहरू पनि राम्रो शील व्रत शील बसेको अनुशासनमा बसेको मान्छे छ भने सबै डराउँछ। जस्तै मैले अघि पनि भने परिवारमा एकजना घरको ठुलो मान्छे अथवा घरको एकजना दाजुभाइ 5 जना छ भने एकजना दाजुभाइमा एकजना चाहिँ कहिले पनि जान रक्सी पनि नखाने, अनि कहिले पनि ऊ चाहिँ जुवा तास पनि नखेल्ने, एकदमै राम्रो राम्रो चाहिँ सङ्गत गरेको राम्रो राम्रो संस्कारमा छ भने त्यो देखेर अरू दाजुभाइ पनि डराउँछ है। फेरि अनुशासनै बस्नेहरू चाहिँ सबै उसको चाहिँ साथी हुन्छ, अनुशासनमा बस्न नसक्नेहरू ऊ देखेर डराउँछ। हो त्यस्तै प्रकारले हामी अनुशासनमा बसेको व्यक्तिहरू, त्यो कारणले लामा गुरुहरू पनि एकदमै शीलमा बसेको, गुरुकोबाट चाहिँ दीक्षाहरू लिएर राम्रो जप साधना राम्रो गरेको भने उसलाई सिद्धि हुन्छ। त्यो सिद्धि भएको शील भएको गुरुहरू देखेर चाहिँ अनि अरू पनि डराउँछ। नराम्रो कुकर्म गर्ने, पाप कर्म गर्ने, हिंसा गर्नेहरू त डराउने भयो नि त अब, किनभने उसले गल्ती नगरेको मान्छे देखेपछि गल्ती गर्ने मान्छे डराउँछ है। त्यस्तै हो। त्यस्तै गरेर हामी शील अनुशासनमा बस्ने मान्छे देख्यो भने अनि आँखाले देख्न नसक्ने मान्छेले बिमार बनाउने, मान्छेले वाक्ने छेड्ने बनाइदिने, त्यस्तो खालको तत्त्वहरू हामीले विश्वास गर्छ। अब यो वैज्ञानिक अनुकूलता त अलिकति विश्वास गर्न गाह्रो छ, तर हाम्रो मनोविज्ञान एउटा कस्तो छ भने यो हाम्रो मन्जाङ हो, तलतिर एउटा खोला छ, त्यहाँनिर चाहिँ एउटा चाहिँ मोह भनेको गुरुङ भाषामा मसान हो है, मसान हिँड्छ। त्यो रातिको 12 बजीतिर त्यहाँ हिँड्यो भने मान्छे ठाडै बिमार हुन्छ। यस्तो यस्तो कुरोमा विश्वास गर्ने हुन्छ गाउँतिर चाहिँ। अनि बिहानसम्म मेरो भैँसी ठिकै थियो, आज बेलुका चाहिँ दुधै दिएन। एकजना चाहिँ मान्छे आएर हेरेको थियो, उसको आँखा लाग्यो। यस्तो कुरोमा विश्वास गर्छ हाम्रो गाउँको मान्छेहरू। के अनि बिहान म बिहा पार्टीमा गएर आएको थियो, बेलुका आएपछि सबै खानाहरू चाहिँ मैले चाहिँ अब बान्ध गर्यो, किनभने मलाई त्यहाँ मान्छेको आँखा लाग्यो। यस्तो यस्तो कुरामा चाहिँ धेरै विश्वास गर्ने जातभित्र हामी पर्छ। यसै गर्दा यो कुराहरू चाहिँ के हो भन्दाखेरि यो सबै कुराहरू चाहिँ हाम्रो मनोविज्ञान, त्यो पनि आफ्नो मनमा चाहिँ एउटा सकारात्मक भाव, त्यो पनि फेरि हामी बुद्ध धर्म अनुसरण गर्न अनुयायी हो भने हामी त्रिरत्नलाई चाहिँ सिरोपर गरेर कर्महरू गर्दै गयो भने हामी कसैको आँखा पनि लाग्दैन, लागो भागो पनि लाग्दैन, अनि भूत बोक्सी केहीले पनि हामीले छुँदैन। यदि हामी त्रिरत्नको शरणमा नजानी, त्रिरत्नलाई विश्वास नगर्ने हो भने अनि त्यो मान्छेलाई बोक्सी पनि लाग्छ, आँखा पनि लाग्छ, मोहले पनि खान्छ है, धेरै प्रकारको चाहिँ अब विघ्नबाधाहरू हुन्छ। यसकारण यस्तो मलाई रक्षा गर्ने त्रिरत्न छ, म त्रिरत्नको शरणमा छु। त्यसकारण हामी बौद्ध लम्बी भएको कारणले गर्दा हामीले खाना खानुभन्दा पहिला, चिया खानुभन्दा पहिला पनि म त्रिरत्नलाई चढाउँदै मनबाट एउटा आफूले खानुभन्दा पहिला फुई खाना, फुई खाजा, चिया त्रिरत्नलाई चढाएर खायो भने के हुन्छ भने मैले मेरो चाहिँ भगवानलाई मैले त्रिरत्नलाई चढायो भने आफूलाई आत्मसन्तुष्टि हुन्छ है। त्यस्तै कारण आफू कहीँ यात्रा गर्न भन्दा पहिला पनि एकपटक त्रिरत्नलाई यसो प्रार्थना गरेर हिँड्यो भने मलाई चाहिँ जे भने त्रिरत्नले बचाउँछ भने आत्मविश्वास मनमा भयो भने यात्रा सफल पनि हुन्छ फेरि है। त्यसकारण केही राति सुत्ने बेलामा पनि त्रिरत्नको आशीर्वाद लिएर त्रिरत्नको कृपाले चाहिँ मैले जे गल्ती चाहिँ भुल गल्तीहरू गरेँ सबै कृपा क्षमा गरिदिनुहोस् भनी, मैले जे जति राम्रो कामहरू गर्ने हो त्यसको अनुमोदन गरिदिनुहोस्, त्रिरत्नलाई एकपल्ट सम्झेर सुत्यो भने त्यो फेरि पुण्य पुण्य हुने रहेछ फेरि। यसरी चाहिँ आफूले आधार मान्ने, आफूले विश्वास राख्ने एउटा त्रिरत्न, बुद्ध रत्न, धर्मरत्न, सङ्घरत्नलाई आधार मानेर अगाडि बढ्यो भने हाम्रो सबै कुराहरू विघ्नबाधाहरू केही पनि हुँदैन। अब शङ्का, उपशङ्का, विभिन्न प्रकारको चाहिँ सोच विचारहरूले चाहिँ जसो जसो विचारमा डुब्यो बहकियो त्यस्तै प्रकारको परिणामहरू पनि सिर्जना हुँदै हुँदै जान्छ। यस कारणले गर्दाखेरि हामीले चाहिँ के लाग्छ भने पहिला पहिला माथि डाँडामा वर्ष वर्षमा त्यहाँनिर चाहिँ अब भेडा काट्यो कि कुखुरा काट्यो मलाई थाहा छैन होइन, काटेर चाहिँ त्यही पूजा गर्ने। पछि पछि चाहिँ त्यो पूजा त्यहाँ काटमाट गर्नु हुँदैन भनेर गुरुहरूले भन्यो, अनि काटमाट गर्न छोड्यो, राम्रो भयो। गुरुहरूले भनेको कुरा सुन्न हामीले गाउँमा चाहिँ त्यो काट्ने मार्ने छोडेर पूजा गरेपछि एकदम राम्रो। अब त्रिरत्नमा विश्वास राख्ने व्यक्तिहरूले चाहिँ त्यो जब काटमाट गर्न छोडिसकेपछि हाम्रो यहाँ चाहिँ एकदमै राम्रो भयो भन्ने हुन्छ।
अब त्रिरत्नमा विश्वास नगर्ने, कर्मफलमा विश्वास नगर्ने व्यक्तिहरूले त्यहाँ काटमाट गर्न छोडेपछि चाहिँ अलिकति केही चोटपटक लाग्यो भने हो त्यसले गर्दाखेरि भएको भन्छ फेरि है। कोही मान्छे उहाँ बाटोमा चाहिँ खुट्टा अल्झिएर तल लडिगयो भने हो त्यो बेलामा त्यहाँ नकाटेर त्यो मान्छेलाई दुर्घटना भएको, त्यहाँबाट न्यु खोज्छ कि फेरि होइन। अनि त्यहाँ यसपालि पहिलाबाट हाम्रो एकदमै राम्रो खालको चाहिँ त्यहाँ के भन्छ दुध दिने खालको भैँसी थियो, यसपालि त्यसले दुध दिनै छोड्यो, त्यहाँ काटमाट नगरेर त्यो त्यस्तो भएको। त्यो धेरै प्रकारको शङ्का उब्जाउँछ त्यसले चाहिँ। त्यो शङ्कातिर नै बहकियो भने त्यस्तै प्रकारको परिणामहरू सिर्जना गराउँछ त्यसले। त्यही हाम्रो सोच विचार, हामी बुद्ध धर्ममा विश्वास गर्ने अनुयायीहरूले त्रिरत्नलाई सिरोपर गरेर त्रिरत्नको कृपाले, त्रिरत्नको आशीर्वादले जुन दिन हाम्रो गाउँमा गुम्बा बनायो, जुन दिनबाट हाम्रो गाउँमा गुरुहरूले बुद्धको वाणीहरू वाचन गरायो, त्यो दिनबाट हाम्रो गाउँमा राम्रो भएको छ, शुभ भएको छ। यो जीवनमा हामी कति भाग्यमानी रहेछ। हामीले नबुझे पनि अहिले हामीले बुद्धको यो वाणीहरू, यो प्रज्ञापारमिताको वचनहरू हाम्रो कानले सुन्न पाएको छ, हामी पवित्र भएको छ। हामी मात्रै पवित्र भएको छैन, हामीले आँखाले देख्न नसक्ने अनगिन्ती प्राणीहरू हाम्रो छेउछाउमा डुलिरहेको छ, घुमिरहेको छ, उनीहरूले पनि सुनेर मोक्ष भएको छ। र लामाहरूले यहाँ बाजाहरू बजाएको छ, घ्यालिङहरू बजाएको छ, यसको आवाजहरू सुनेर यहाँहरूको किरा फटाङ्ग्राहरूले पनि मोक्ष भएको छ। यसरी हामीले सकारात्मक भक्ति विश्वास लियो भने त्यसले त्यस्तै प्रकारको परिणामहरू निम्त्याउँछ हैन। हामीले धेरै चाहिँ त्यसले चाहिँ धेरै प्रभाव पार्छ। यदि चाहिँ हाम्रो विचार, हाम्रो भावना चाहिँ अघि भनेको जस्तो नकारात्मकतिर बहकियो भने त्यसले चाहिँ फेरि कुनै प्रकारको चाहिँ फाइदा गर्दैन। यसकारण हाम्रो भावना सकारात्मक हुनुपर्छ। हाम्रो सोच चाहिँ सम्यक संकल्प भनेको छ नि बुद्ध धर्मको दर्शनमा, सम्यक दृष्टि, यो धेरै महत्त्वपूर्ण कुरा हो। हाम्रो संकल्प शुद्ध छ भने हाम्रो यात्रा सफल हुन्छ, शुद्ध हुन्छ। हाम्रो चाहिँ सोचहरू चाहिँ शुद्ध भयो भने हामीले गर्ने कर्महरू पनि शुद्ध शुद्धै, अनि कर्म शुद्ध गरेपछि परिणाम पनि शुद्ध हुन्छ, प्रतिफल पनि शुद्ध हुन्छ। यस कारणले गर्दाखेरि सुख र दुःख चाहिँ कर्मले निर्धारण गर्ने प्रतिफल हो। बुद्धको दर्शनले भनेको यही कुरा हो, सबैभन्दा महत्त्वपूर्ण कुरा। र यो सँगसँगै हामी विशेष गरेर हाम्रो, मैले अघि पनि भने, यो शील पारमिता भयो, अनि क्षान्त पारमिता भनिन्छ। क्षान्त पारमिता भनेको सहनशीलता भन्दा ठुलो धर्म केही पनि छैन रे। सहनशीलता भनेको सहन सक्नुपर्छ रे, यो दुःखलाई पनि सहन सक्ने र सुखलाई पनि सहन थाम्न सक्नु पर्यो है। अनि दुःख सहन सक्ने व्यक्ति चाहिँ सबैसँग मिल्न सक्छ, दाजुभाइमा पनि, परिवारमा पनि, साथीभाइ सबैसँग मिल्न। सहन नसक्ने मान्छे दाजुभाइसँग पनि मिल्न सक्दैन, दिदीबहिनीसँग पनि मिल्न सक्दैन। अनि टेढो दाउरो जस्तो हुन्छ, टेढो दाउरोले चाहिँ भारी सबै बिगार्छ है। अनि सहन नसक्ने मान्छे चाहिँ दाजुभाइसँग पनि मिल्न सक्दैन। सहन सक्ने एकदम ठुलो पुण्य। र सहनु भनेको चाहिँ अरूले नराम्रो बोली वचन गरे पनि सहेर बस्ने, अरूले गाली गलोच र अरूले चाहिँ अब नराम्रो व्यवहार गरे पनि सहेर बस्ने, त्यति मात्रै सीमित होइन। सहने भनेको अनि सुख शान्तिको लागि गरिने कर्महरूमा पनि सहानुभूति हुनुपर्छ अरे हामीमा है। जस्तै हामी अहिले प्रवचन सुन्दैछ नि, प्रवचन सुन्दै गर्दाखेरि यसरी पलेटी कसेर चुप्पो लगाएर सुनिरहँदाखेरि कति खुट्टा दुख्यो होला, कति घुँडा दुख्यो होला, कति ढाड दुख्यो होला, एकछिन तनक्कै उभिएर यसो बाहिर हावा खाएर आउनु पाए हुन्थ्यो भन्ने लाग्यो होला होइन। तर पनि सहेर बसेको छ नि, सहानुभूति, सहनशीलता हो। यहाँबाट पुण्य सञ्चय हुन्छ, सहनशीलता। अब भोट भाषामा स्वभाव भन्छ, स्वभाव भनेको यो क्षान्त, सहनशीलता, यो चाहिँ ठुलो पुण्य हो रे। बुद्धले पनि 6 वर्षसम्म त तपस्या गर्नुभयो नि त, सहेर खाँदै नखाइकन, पिउँदै नपिकन त्यो तपस्या गरे नि। हामीले त त्यस्तो तपस्या त गरेको पनि छैन है। तर पनि आफ्नो कुशल कर्म, आफ्नो एउटा सुख शान्ति प्राप्तिको लागि हामीले चाहिँ सहनुपर्छ है, सहनुपर्छ। त्यो सहनशीलताको फल चाहिँ के हुन्छ, धेरै मिठास हुन्छ। यस कारणले सहनशीलता धेरै ठुलो पुण्य हो। सहनशीलता भन्दा ठुलो पुण्य केही पनि छैन भनेको छ। रिस भन्दा ठुलो पाप चाहिँ केही पनि छैन यो दुनियाँमा, र सहनशीलता भन्दा ठुलो पुण्य केही पनि छैन भनेर आचार्य शान्तदेवले चाहिँ बोधिचार्य अवतारमा बताएको छ यो कुरा चाहिँ है। कुरा सुन्दाखेरि एउटै छ, सामान्य लाग्छ, तर गहिरेर बुझ्दाखेरि असाध्यै मार्मिक दर्शन छ यो चाहिँ। रिसले आफू पनि बिग्रिन्छ, अरूलाई पनि बिगार्छ, आफू पनि अन्तमा बिग्रिन्छ। रिस भन्दा ठुलो पाप चाहिँ केही पनि छैन र सहनशीलता भन्दा ठुलो धर्म चाहिँ अरू छैन भनेर आचार्य शान्तदेवले बताउनु भएको छ नि।
सहनशीलताले पुण्य पुण्य चाहिँ फलाउँछ, पुण्य पुण्य फलाउँछ। र समाजमा परिवारमा पनि सहनशीलता भएको मान्छे चाहिँ सबैसँग मिल्न सक्ने, सबैसँग घुलमिल हुन सक्ने हो। त्यो चाहिँ केबाट हुन्छ भने सहनशीलताबाट। त्यसकारण यो धैर्यता गर्ने सहने बानी चाहिँ हामी सबैले बसाल्नु पर्दो रहेछ है। अरूले केही भने तापनि तत्कालै जवाब फर्काइहाल्नु चाहिँ हुँदैन, धैर्यता गर्नुपर्छ हैन। अनि त्यसले के गर्छ, आफूलाई फाइदा गर्छ। जब हामीले चाहिँ सहन नसकेर चाहिँ अनि व्यवहारमा देखाइहाल्ने, बोलीले चाहिँ बोलिहाल्ने गर्यो भने त्यसले चाहिँ फेरि समस्या पैदा गराउँछ फेरि। यसकारण सहनु पर्ने, सहनशीलता भन्दा ठुलो केही पनि धर्म छैन भन्ने कुरा यो हो। त्यसपछि क्षान्त पारमिता भयो, शील पारमिता भयो, त्यस्तै प्रकारले वीर्य पारमिता भनेको फेरि कोसिस गर्नु, परिश्रम त गर्नै पर्छ। फेरि जे काम कर्म गर्यो भने परिश्रम बिना त कोहीले पनि के भन्न प्रगति हासिल गर्नै सक्दैन। स्कुल पढ्ने विद्यार्थीहरू पनि उसको चाहिँ उसले चाहिँ अब मेहनत बिना त फल पाउँदैन, मेहनत बिना त उसले शिक्षा हासिल गर्न सक्दैन। कृषक किसानीहरूले पनि मेहनत गरेन भने फल पाउन सक्दैन। त्यस्तै पुण्य गर्ने व्यक्तिहरूले पनि पुण्यमा चाहिँ मेहनत गर्नुपर्छ। अलिअलि सुख सुविधा गरेर चाहिँ सीमित मात्रै पुण्य हुन्छ। त्यसकारण गुम्बामा आयो भने हामीलाई चाहिँ पुण्य पाउने, पाप कठिन हुने कुरा त छँदैछ। यसबाट हामीले धेरै फाइदाहरू, हाम्रो शारीरिक फाइदा, मानसिक फाइदा धेरै छ। गुम्बामा आएर गुम्बामा चाहिँ गुम्बाहरू यसो परिक्रमा गर्दा हिँड्दाखेरि हाम्रो जिउको कसरत भएर शारीरिक सन्तुलन राम्रो भएर जाने। गुम्बामा आएर यसरी ढोग्ने 3 पटक मात्र सक्यो भने 108 पटकै ढोगिदिने, यसले शारीरिक सन्तुलन राम्रो हुने, स्वास्थ्य राम्रो हुने। त्यस्तै गरेर यहाँ आएर भगवानको प्रतिमाहरू दर्शन गरेर एकछिन यसो आफूले सिकेको मानीहरू मन्त्रहरू जपेर बस्यो भने मानसिक सन्तुलन चाहिँ स्थिर हुने, यसले चाहिँ मनमा भएको सुख शान्तिहरू पैदा गरेर वृद्धि गराउँदै लैजाने, यस्तो फाइदाहरू धेरै छ। यसको लागि मेहनत गर्नु पर्यो, फेरि मेहनत बिना यो हुँदैन। यसमा मेहनत चाहिँ चाहिन्छ जे गर्दा पनि। त्यसपछि ध्यान एकदमै महत्त्वपूर्ण कुरा हो। बुद्ध धर्ममा ध्यान बिना ज्ञान प्राप्त हुँदै हुँदैन। अब ध्यान भनेको फेरि ध्यान मुद्रामा बसिरहनु मात्रै पनि ध्यान होइन। हुन ध्यानको धेरै तह तब्काहरू छ, तर हामी सामान्य व्यक्तिहरूको लागि चाहिँ हामीले धेरै ठुल्ठुलो तहको ज्ञान त हामीले त्यो ध्यान गर्नेको ज्ञान त हामीले पाएकै छैन। तर सबैभन्दा चाहिँ महत्त्वपूर्ण कुरा के हो भने एकछिन भए पनि आफ्नो मनलाई चाहिँ यो ठेगानामा राख्ने काम गर्ने। मन धेरै चञ्चल हुन्छ, मनलाई स्थिरमा राख्न त धेरै ठुलो चुनौती हुन्छ। हामी यहाँ प्रवचन सुनिरहेको हुन्छ, मन त धेरै डुलिरहेको हुन्छ, बस्दै बस्दैन एक ठाउँमा। जिउ एक ठाउँमा बसे पनि मन एक ठाउँमा बस्नै सक्दैन, मन धेरै चञ्चल हुन्छ। अनि मन चाहिँ धेरै चञ्चल हुने भएको कारणले गर्दाखेरि शरीरलाई नियन्त्रण गर्नुभन्दा मनलाई नियन्त्रण गर्नु धेरै गाह्रो, धेरै गाह्रो, धेरै गाह्रो है। अब बदमासी गर्ने मान्छे, साह्रै नै नराम्रो कर्म गरेको मान्छे त च्याप्पै समातेर साङ्लो बाँधेर थुनिदियो भने भयो भने शरीर त नियन्त्रणमा ल्याइहाल्छ। तर मन चाहिँ त्यसरी बाँध्न मिल्दैन, त्यसरी सजाइदिन मिल्दैन। मन चाहिँ मनको स्वभावलाई चिनेर, मनको वास्तविकतालाई चिनेर, मनभित्र नै खुसी र मनभित्रै सन्तुष्टि पैदा गराउनेको त्यो मार्ग चाहिँ बुद्ध भगवानले जसरी देखाएको छ ध्यान मार्ग, त्यो असाध्यै उपयोगी मार्ग हो। फेरि मन ठेगानामा छ र मनमा चाहिँ एउटा मनलाई स्थिरमा राख्ने, नियन्त्रणमा राख्ने थोरै थोरै मात्रै हामीलाई अभ्यास छ भने अनि हामी चाहिँ जस्तो एउटै मात्रै जङ्गलको बिचमा एउटै मात्रै घर छ भने त्यो ठाउँमा हामी मजाले चाहिँ हामी जीवन जिउन सक्छ। राम्रो झुपडीको घरमै बसे पनि राम्रो निद्रा लाग्छ। मन थिरमा छैन, मन चञ्चल त भयो भने जहाँ गए पनि त्यो चाहिँ स्थिर हुँदैन। यहाँ गाउँमा आयो 2 दिन भएछैन, तल बजारमा जान मन लाग्छ, बजारमा गएको 2 दिन भएछ गाउँ फर्किन मन लाग्छ फेरि, किन मन थिरै छैन। यहाँ गुम्बामा आयो भने कतिखेर घरमा जाउँ हुन्छ, घरमा गएर एकछिन भएछ भने फेरि गुम्बामै फर्क्यो। मन थिरो नभएपछि धेरै दुःख पाउँछ मान्छेले। त्यसकारण सुख पाउनुको मुख्य कारण भनेको मनलाई चाहिँ ठेगानामा राखिदियो भने, च्याप्प समातेर मनलाई चाहिँ ठेगानामा राखिदियो भने त्यो एकदम ठुलो उपलब्धि हो जीवनको चाहिँ, धेरै ठुलो उपलब्धि। त्यो ध्यान भनेको त्यो हो नि त है। ध्यान पारमिता भनेको चाहिँ त्यो पारमिता भन्ने अलिक उच्च तहको ध्यान अभ्यासको कुरा आउँछ। तर समग्रमा ध्यान भनेको मनलाई एकाग्रमा राख्ने, मन चाहिँ बतासिन नदिने है, मन चाहिँ बदमासी भएर हिँड्न नदिने, मनलाई चाहिँ ठिक्क ठाउँमा राख्ने प्रयास नै के हो, ध्यान हो। ध्यान भएन भने मन बतासिन्छ, मन बतासिएपछि शरीर बतासिन्छ। मन ठेगाना नभएपछि उसको जिउ ज्यान पनि ठेगानामा हुँदैन। त्यस कारणले गर्दाखेरि जस्तै ध्यान भनेको चाहिँ एकछिन भए पनि बिहान उठेर गुरुहरूले बताएको अनुसार, गुरु परम्परा अनुसारको ध्यान मुद्राहरूमा बस्ने, सास प्रश्वासहरूको अभ्यासहरू गर्ने, त्यो एउटा उपायहरू हो नि। ध्यानको मेथडहरू धेरै छन् उपायहरू, त्योलाई अवलम्बन गर्यो भने त्यो अझै प्रभावकारी हुन्छ। त्यो गर्न नसके पनि एकछिन मात्रै भए पनि मनलाई यसो एक मिनट मनलाई ठेगानामा राख्छु भनेको त धेरै गाह्रो कुरा हो। एकछिन मात्रै भयो भने मनलाई यसो स्थिरमा राख्ने प्रयास गर्ने धेरै राम्रो। ध्यान दिएर गरेको कामहरू चाहिँ सफल हुन्छ, ध्यान नपुर्याइकन गरेको काम चाहिँ सफल हुँदैन। तपाईहरुले पनि विचार गर्नुहोस् है। ध्यान भनेको सधैँ गुरुहरूले बताउँदै आएकै कुरा हो है। तपाईले हातमा चक्कु समातेर सब्जी काट्दैछ भने ध्यान दिनु पर्यो। सब्जी काट्दैछ, हातमा चक्कु समातेर ठ्याक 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 सब्जी काट्दै ध्यान दिएन भने सब्जी काट्दैन, हात काट्छ। गाडी चलाउने ड्राइभरले पनि स्टियरिङ समातेर चाहिँ ध्यान चाहिँ त्यहाँ लगाउनु पर्यो। ध्यान चाहिँ बाहिर बहक्यो भने उसले गाडी भिरतिर लैजान्छ गाडी। त्यसैले ध्यान भनेको प्रत्येक यात्रा यात्रा पाइला पाइला हामीले गरिरहेको, मैले के गर्दैछु त, आफूले गरेको कर्ममा आफ्नो चित्तलाई चाहिँ एकाग्र गराउनु नै ध्यान हो नि। त्यो भयो भने बल्ल त्यो कर्म चाहिँ सिद्धि हो, सफल हुन्छ। यस कारणले ध्यान भनेको यो हो। अनि त्यो ध्यानबाट चाहिँ प्रज्ञाहरू बोध हुन्छ। अनि अन्तमा गएर चाहिँ प्रज्ञा पारमिता भनेको ध्यानले निम्त्याउने प्रतिफल हो प्रज्ञा। हुन त प्रज्ञा भनेको विवेक हो, प्रज्ञा भनेको चेतना हो। प्रज्ञाको धेरै अर्थ लाग्छ। यहाँनिर प्रवचन सुनिरहने बेलामा पनि कानले सुनेर शब्दहरू बुझ्नु पनि प्रज्ञा हो, श्रुतिमय प्रज्ञा। सुनेको कुरालाई एक एक गरेर मनमा यस्तो कल्पना गर्न सक्यो, त्यो पनि चिन्तनमय प्रज्ञा। मनमा राखेको कुरालाई चाहिँ यसो जति सक्दो अभ्यास गर्छु भने अभ्यासमा भावनामय प्रज्ञा। प्रज्ञाहरू धेरै छ। यसरी बुद्धले देखाएको मार्ग अनुसार षट पारमिताको अभ्यास गर्दै गयो भने हामी यो भावचक्रको संसारबाट पनि मुक्त हुने, यो अहिले हामी बाँचुन्जेलसम्म पनि एउटा सन्तुष्टिको आनन्दको जीवन चाहिँ हामीले यापन गर्न पाउने, हाम्रो यात्रा सफलता बनाउनेको सूत्र हो यो। खास गरी यो धेरै प्रवचनहरू दिए पनि निचोड चाहिँ के हो त भन्दाखेरि हामीले फेरि बताउन सक्दैन। आज चाहिँ धेरै गुरुहरूले प्रवचनहरू बताउन आजभोलि त सजिलो छ हामीलाई, युट्युबमा पनि धेरै गुरुहरूको प्रवचन नेपाली भाषामा हामीले बुझ्ने भाषामा सुन्न पाइने धेरै छ। तर समग्रमा चाहिँ हामीले यो प्रवचन सुनेर हामीले खास गरी यसको निचोड के हो त, यसको चाहिँ उद्देश्य के हो त, रहस्य के हो त भन्दाखेरि जीवनलाई सफल बनाउने सूत्र, जीवन सूत्र हो नि। अनि त्यो सूत्र चाहिँ हामीले चाहिँ सुनेर मात्रै चाहिँ त्यो सूत्रले काम गर्दैन, त्यसलाई जबसम्म हामीले लागू गर्दैन त्यसले चाहिँ फेरि काम गर्दैन। प्रवचन मात्रै सुनेर चाहिँ त्यसले चाहिँ प्रभाव पार्दैन। जस्तै उदाहरणको लागि डाक्टरकोमा गयो, बिमारी त भयो, डाक्टरमा गयो, डाक्टरले रोग पनि पत्ता लगायो, यो खानु हुँदैन, त्यो खानु हुँदैन, दबाई खानु, डाक्टरले के के भन्ने कुरा चाहिँ सुनेर आयो, तर नियम चाहिँ एउटा पनि पालना गरेन भने बिमार कहिले सन्चो हुँदैन। त्यस्तै गुरुहरूबाट प्रवचन सुन्यो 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 सुन्यो, अनि त्यो सुनेको कुरालाई चाहिँ थोरै भए पनि पालनै गरेन भने डाक्टरको कुरा सुनेर चाहिँ मुख नबारेको जस्तै हो। फेरि डाक्टरको कुरा सुनेर चाहिँ दबाई पानी नखाएको जस्तो हो नि। फेरि त्यो सुनेको कुरालाई चाहिँ केही हदसम्म व्यवहारमा लागू गरिदियो भने यसले साँच्चै नै हाम्रो दैनिकी जीवनमा केही न केही प्रभाव पार्छ। र यो धर्म अनुसरण, धर्म अभ्यासको शिक्षा सबैलाई आवश्यक शिक्षा हो। फेरि यो चाहिँ गुम्बामा आउने, पूजा प्रार्थना गर्ने, न्युङ्ने बस्ने, व्रत बस्ने भक्तालुहरूको लागि मात्रै आवश्यक शिक्षा होइन है। फेरि बुद्ध धर्म भनेको राजनीतिक गर्ने राजनीतिज्ञहरूको लागि पनि धर्म शिक्षा चाहिँ नभई नहुने चाहिँ शिक्षा हो फेरि है। अब धर्म शिक्षा बिनाको राजनीतिक यात्रा गर्न थाल्यो भने त्यसले चाहिँ भ्रष्टाचार गर्छ, त्यसले चाहिँ पाप कर्म गर्छ फेरि है। त्यसकारण राजनीति गर्ने व्यक्तिहरूले पनि धर्म शिक्षा अभ्यासको आवश्यक, त्यो बिनाको राजनीतिक यात्रा सफल हुँदै हुँदैन। र यस्तै प्रकारले व्यवसाय गर्ने व्यक्तिहरूको लागि पनि धर्म शिक्षा बिनाको व्यवसाय यात्रा सफल हुँदै हुँदैन। त्यस्तै प्रकारले जुनै पनि चाहिँ कार्य क्षेत्रमा आबद्ध भएको व्यक्ति, स्वास्थ्य क्षेत्रमा आबद्ध भएको व्यक्ति पनि धर्म शिक्षाको अभ्यास छैन भने स्वास्थ्य क्षेत्रमा अभ्यास भएको व्यक्तिहरूले पनि धर्म के भन्ने पाप गर्छ, पुण्य कुकर्म गर्छ। आजभोलि नक्कली डाक्टरहरू धेरै निस्किएको छ, पैसा कमाउने भनेर चाहिँ विभिन्न चाहिँ अनावश्यक दबाईहरू चाहिँ पोको पारेर चाहिँ थमाइदिने कारणले गर्दाखेरि किनभने उसले चाहिँ कसरी उपचार गर्नुपर्छ भन्ने शिक्षा त लियो, तर धर्म के हो, कुशल कर्म के गर्नुपर्छ, अकुशल कर्म के गर्नुपर्छ भन्ने त्यो खालको चाहिँ शिक्षा नलिएको डाक्टरहरूले चाहिँ पैसा कमाउने काम गर्छ। बिरामीलाई चाहिँ फाइदा पुर्याउने भन्दा पनि आफूले चाहिँ कमाउने कामतिर बढी लाग्छ नि। त्यसकारण शिक्षा स्वास्थ्य क्षेत्रमा आबद्ध भएको व्यक्तिलाई पनि धर्म शिक्षाको आवश्यक छ। अनि शिक्षा क्षेत्रमा आवश्यक आबद्ध व्यक्तिहरूलाई पनि धर्म अभ्यासको आवश्यक छ। फेरि धर्म अभ्यास भएन भने शिक्षाले चाहिँ काम गर्दैन फेरि है।